सबैलाई मेरो के भइहाल्यो दुवै हात जोडी नमस्कार। त म यहाँ पहिल्यैदेखि लेखिरहेको छु, हेर्नुहोस्। आज जुन छ नि म तपाईँलाई फेरि के देखाउँछु त भनेको कुरो मजाले हेर्नुहोस्, सरल गर्नुहोस्, सिम्प्लिफाई, यसलाई सरलीकरण पनि भन्न सकिन्छ। त ए एन्सरमा मेरो छ कि b to the power x upon c to the power x to the power जुन छ नि वाइ छ, अनि सीको पावर why त मुनि ए को power y to the power x छ र into a to the power x by a to the power b to the power x upon यति छ। त मैले के गरेको छु त यसलाई दुई पावरको पावर दुगुना गरिदिएको छु। त यो भनेको एक्स why भयो, यो भनेको कति भइहाल्यो हाम्रो फेरि एक्स why, ठिक छ। यो पनि वाइ एक्स why x, यो एक्स why एक्स why. अब हेर्नुहोस्, यो सबैलाई एकैचोटि काटिदिए पनि मेरो एन्सर जुन छ नि ए को भइजान्छ। तर यसलाई मैले के गरेको छु, यसरी पनि गर्न सकिन्छ, माथिको माथि र तलको तल मैले गुणन गरेर ल्याएको छु। के गरेको छु, माथिको माथि र तलको तल गुणन गरेर ल्याएको छु। अब यहाँ हेर्नुहोस्, यहाँ भनेको बिएक्स छ, अनि यहाँ भनेको बी छ, यहाँ भनेको ए छ, यहाँ भनेको ए छ, यहाँ भनेको सी छ, यहाँ भनेको सी छ। त्यही भएर मैले के लेख्छु, b to the power x minus y अनि c to the power y minus x minus y अनि ए टु the power मेरो के भइहाल्यो एएक्स, अनि ए टु the power मेरो के भइहाल्यो वाइएक्स, होइन। ए टु the power मेरो के हुनुपर्छ, यहाँ ए को पावर के छ मेरो एक्स हो, यो भनेको वाइएक्स मैले लेख्न खोजेको हो, यो भनेको वाइएक्स अथवा एक्स why, वाइएक्स अथवा एक्स why हो। अब हेर्नुहोस्, यो भइसकेपछि यसको पावर यो कटेर के हुन्छ, जिरो बाँकी रहन्छ, यो पनि जिरो बाँकी रहन्छ, यो पनि जिरो बाँकी रहन्छ। यो एबिसीको पावर जिरो भन्न खोजेको एक दुना एक दुना एक बराबर मेरो एक एन्सर भयो। अब बी नम्बरको राम्रो देखिएको छैन त सी नम्बरको हेर्नुहोस्, एक्सको पावर ए को पावर कति छ राम्ररी हेर्नुहोस्, एक्सको पावर ए को पावर बी माइनस सी अनि एक्सको पावर बी को पावर सी माइनस ए हो। फेरि के छ, एक्सको पावर सी को पावर कति रहेछ ए माइनस बी। त यसलाई मैले के गरेको छु, पावरको पावरलाई मैले गुणन गरिदिएको छु। हेर्नुहोस्, यो भनेको बी एबी माइनस एसी, यो भनेको बिसी माइनस एबी, अनि यो भनेको एसी अनि माइनस बिसी गरिदिएको छु। अब सबलाई पावर र पावरलाई मैले के गरिदिएको छु, जोडिदिएको छु। जोडे बापत यहाँ हेर्नुहोस्, तपाईँको मेरो एबी छ होइन, यहाँ हेर्नुहोस् एबी माइनस छ, AC plus minus AC plus, अनि तपाईँको अनि बिसी प्लस त बिसी माइनस, एक्सको पावर मेरो के भइहाल्यो जिरो। यो भनेको ए को हो भन्ने कुरो बुझ्नु पऱ्यो। अब त्यस पछाडि यसलाई हेर्नुहोस्, यहाँ मेरो यति दिएको छ, हेर्नुहोस् यहाँ दिएको के छ, ए को पावर जुन छ नि ए का मुनि।
गइसकेपछि फेरि जुन छ नि यहाँ हेर्नुहोस्, यो र यो मेरो भनेको सेम रहेनछ। त मैले के गरेको छु, यसलाई योसँग यसलाई योसँग गुणा गरेर अनि तलको जुन छ नि, यो दुइटालाई गुणनको फर्ममा लेखिदिएको छु। अब यसलाई गुणन गर्दा मेरो यति हुन्छ, अनि यो दुइटालाई गुणन गर्दा मूल्य मेरो यति हुन्छ। मैले गरेको के छु हेर्नुहोस्, ए को पावर why अनि ए को पावर एक्स छ। त यही कुरालाई मैले के गरिदिएको छु, ए को पावर मैले के लेखेको छु, एक्स प्लस why. यसरी नै गरेर सबै मेरो मिल्छ, लास्टमा मेरो के हुन्छ, एन्सर भनेको एक हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब बाँकी दुइटा छ, त्यो पनि म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस्, अर्को दुइटा छ, त्यहाँ हेर्नुहोस्, तपाईँको दिएको यति छ होइन, यति दिएको छ। पावर 1 माइनस 1 भएको कारणले एक का मुनि यति भयो, ठिक छ, यो पनि एक का मुनि यति भयो। अब अघिको जस्तै यसलाई स्प्लिट गरिदियो, यसलाई पनि स्प्लिट गरिदियो, यो यहाँ जान्छ, यहाँ पनि त्यही गरेको छु मैले, यहाँ पनि त्यही गरेको छु। अब यो माथि जान्छ, मैले यसलाई माथि लिएर गएको छु, यहाँ पनि के गरेको छु, माथि लिएर गरेको छु। अब योसँग यसलाई गुणा गरेर गरिदिएको छु, अनि योसँग यो दुइटालाई गुणाको रूपमा लेखिदिएको छु। यो कुरा यहाँ गरेको छु। अनि त्यस पछाडि के भयो, यसलाई गुणन गर्दा मेरो यति भयो, यो भयो, यो भयो, यो भयो, तल पनि त्यही त्यो। अब सब एक अर्कालाई छेमेको कारणले गर्दाखेरि एन्सर त्यही हुन्छ। यो पनि त्यस्तै छ, यसलाई राम्ररी हेर्नुहोस् अघिको जस्तै, यहाँ पनि त्यही कुरा गरेको छु, यहाँ पनि एक का मुनि लेखेको छ, यसलाई स्प्लिट गरिदिएको छ, यहाँ पनि के गरेको छ, स्प्लिट गरेको छ। अनि त्यस पछाडि यहाँ के भयो, स्प्लिट गरेको छ, यहाँ पनि स्प्लिट गरेको छ। अब यो माथि लिएर गएको छ, यहाँ पनि माथि लिएर गएको छ। अब यहाँ माथि गयो, यो पनि माथि गइसकेपछि यति भयो। अघिको जस्तै यसलाई के गर्नु पर्यो, योलाई योसँग र यसलाई योसँग गरिदिँदा लास्टमा स्प्लिट गरिसकेपछि फेरि मिलिजान्छ, लास्टमा तपाईँको एन्सर एक नै हुन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। ल त धन्यवाद। अर्को म देखाउँछु तपाईँलाई 12 नम्बर।